ཆ། ཇ། ཉ། ཏ། ཐ། ད། ན། པ། ཕ། བ། མ། ཙ། ཚ། ཛ། ཝ། ཞ། ཟ། འ། ཡ། ར། ལ། ཤ། ས། ཧ། ཨ། ཀ། ཁ། ག། ང། ཅ། ཆ། ཇ། ཉ། ཏ། ཐ། ད། ན། པ། ཕ། བ། མ། ཙ། ཚ། ཛ། ཝ། ཞ། ཟ། འ། ཡ། ར། ལ། ཤ། ས། ཧ། ཨ། अब यिनीहरू चाहिँ घरमा तपाईँ भयो भने नयाँ है, अर्को त।
अब सबै आज आउनु
ए, तपाईँले नेपाली घरमा फोटो आउनुहुन्छ, त्यो फोटो खिच्नु है। त्यो फोटो खिचेर त्यो अलिक कोसिस गर्नु है। अस्ति अब एउटा त फेरि थोरै थोरै सिकायो भने पनि अब नयाँहरू आउनु नै, आज नबुझे जस्तो भयो भने के हुन्छ, फेरि भोलि हामी त्यो गर्ने नै सकिने। टिप्ने टिप्ने। ང་ཚོ་འདི་སང་ཉིན་ནས་མི་ཁྱེད་རྣམ་པ་ང་ཚོ་ཐ་མ་ཐ་མ་जाउँ। ཁྱེད་རྣམ་པ་གང་མ་ད་ལྟ་ང་ཚོ་འདི་ལ་ནེ་པ་ལི་यिनीहरू सबै छ, तर मेन चाहिँ त्यो क ख ग ङ र सिक्यो भने अहिले है। सानोहरू तपाईँहरू त्यसरी पढ्नु न है। उहाँहरूको लागि। अच्छा, ང་ཚོ་སང་ཉིན་ཡང་བསྐྱར་ཡང་བསྐྱར་སྦྱང་དགོས་ལོ་ལ། ང་ཚོ་ད་ལྟ་ལམ་སང་མ་ཤེས་ན་གང་ཡང་མ་རེད། ཁྱད་པར་ཡོང་ག་ལེ་ག་ལེ་ཤེས་ཡོང་ར། फेरि एकचोटि है। क, ख, ग, ङ, च, छ, ज, ཉ, ཏ, ཐ, ད, ན, པ, ཕ, བ, མ, ཙ, ཚ, ཛ, ཝ, ཞ, ཟ, འ, ཡ, ར, ལ, ཤ, ས, ཧ, ཨ། हुन्छ। फेरि फेरि पढ्ने है। त्योहरू अहिले पढ्दै आउनु आउनु गर्नु है। उहाँहरू के हुने है? एउटा त्यो मनमा रहनुपर्छ उहाँहरू सानोहरूको चाहिँ। त्यो बुद्धिस्टमा चाहिँ अक्षर चाहिँ भने अस्ति मैले अक्षर भनेको रूप चाहिँ बुद्धको रूप मान्छ होइन। अब हामीले छ कोरा गर्छ बौद्धमा कति, अब बौद्धको 30-40 कोरा गऱ्यो भन्दाखेरि भन्दा 1 घन्टा यहाँ क ख ग पढ्यो, मेरो विचारमा त ठुलो घेवा हुन्छ होइन, ठुलो धर्म हुन्छ, यो नबिर्सिनु है। यो मैले भनिराखेको होइन, त्यो सूत्रहरूमा भनेको छ है। किनभने बुद्धले भन्यो, अस्ति म कताहरू भन्थेँ, बुद्ध बित्नु भएपछि सबैले दुःख मान्यो, अब बुद्ध जस्तो नभयो भने भविष्यमा हामीलाई कसले बाटो देखाउँछ भनेको थियो है। अनि बुद्धले तिमीहरू चिन्ता गर्नु पर्दैन, म भविष्यमा अक्षरको रूपमा आउँछु भन्नुभएछ है। अब वज्रयानमा त तपाईँ अक्षर भन्ने त धेरै ठुलो मान्छ है। हाम्रो सुरुवात सबै अक्षरदेखि भएको भन्ने मान्छ। अब यो अक्षर पढ्दाखेरि तपाईँहरू अब बौद्ध कोरा गएर हामी यताउता कुरा गर्ने हुन्छ है, मान्छेको बारेमा कुरा गर्ने, यताउता के के हेर्ने, यस्तो बोली हुन्छ नि, त्यस्तो पाप पनि भइबसेको हुन्छ होइन। अब यहाँ आउँदाखेरि आफ्नो ध्यान दिएर यहाँ दोहोऱ्याइबस्नुपर्छ, दोहोऱ्याइबस्नुपर्छ होइन। त्योमा एकदमै घेवा ठुलो हुन्छ है, त्यो नबिर्सिनु है। तर अगाडि मन चाहिँ यो गर्नुपर्छ है, पढेको चाहिँ पछि राम्रो बुझेर अब मोनलामहरू जस्तो पढ्छु भन्ने सोच चाहिँ लिनुपर्छ है। अब उमेरमा फरक हुँदैन। उमेरमा अहिले हाम्रो यहाँ गुम्बामा यो पढ्नु आउने सबभन्दा ठुलो 85 इयरको छ। यो वर्ष त देखेन, अब कहाँ जानुभयो होला है। बुढी आमा 85 वर्ष, उहाँ 3-4 वर्षसम्म पढ्नु आउनुभयो। अहिले उहाँले थत पढ्नुहुन्छ, धेरै त ठिक पढ्नुहुन्छ है। यो वर्ष मैले देखेन सर, 85 पुगेको छ। ལོ་85ཅིག་ཨ་མ་ཅིག་སླེབས་ཆ། है। सब चाहिँ एकदम ठुलो भयो भने कथा भन्छ जस्तो भयो। एक समयमा हाम्रो यो लुङ भन्छ है, त्यो बुद्धदेखि आएको है। बुद्धले हामीलाई सुनाउँछ होइन, त्यो सुनेको, त्यो बुद्धकोदेखि सुनेको मान्छेले अरूलाई सुनाउनु, अरूलाई सुनाउनु, लुङ भन्ने त्यो एउटा यसरी मिलेर आउँछ कि त्यो छुट्नु मिल्दैन। टिबेटमा पहिला एउटा यस्तो सूत्रको चाहिँ लुङ छुट्यो, छुट्नु लागेको अरे। अनि छुट्नु लाग्दाखेरि अब त्यो लुङ चाहिँ कसलाई पाएछ भने यसरी खोज्नु जाँदाखेरि एकदमै बुढी आमा है, अब 80-90 पुगेको बुढी आमालाई पहिला पहिला उहाँले चाहिँ अब धर्मको मान्ने कारणले यस्तो गुरुहरूले प्रवचन दिने ठाउँमा गएको रहेछ। बुढी आमा धेरै उमेर ठुलो पुगिसकेछ। अब त्यो लुङ चाहिँ उहाँलाई एक्लै थियो अरे। त्यस्तो उमेरको आमाले पनि एकदमै सिक्यो, टिबेटन सिकेर त्यसले पछि अब सूत्र हुन्छ नि बुक सबै उहाँले होइन, उहाँ चाहिँ अब हामी टिबेटनमा के हो, टिबेटन बुद्धिस्टमा के हो नि, अब जसलाई अब ज्ञान छ त्यही ठुलो हुने है। अनि पछि उहाँ आमालाई पनि ठुलो पदमा राखेर अनि सबै भिक्षु अनि लामा सबैले सुनेको भन्छ लुङ चाहिँ। त्यो लुङ चाहिँ त्यसरी फेरि नछुटी गरेर आएको भन्छ है। अनि सिक्यो भने आउनेछ किनकि है। आज यसो फेरि भोलि फेरि फेरि दोहोऱ्याउने है। आज यो लास्ट है। क, ख, ग, ङ, च, छ, झ, ञ, त, थ, द, न, प, फ, ब, म, च, छ, ज, व, श, स, ह, य, र, ल, श, स, ह, अ। आज यति गरौँ है। किनकि अब क्लास चालु भयो। अनि उहाँहरू सानो भन्छ, तपाईँहरू के हुन्छ त्यो फोन चलाउनु भयो भने युट्युबहरू छ नि, त्यस्तोमा यिनीहरू सिक्नु नै टिबेटन भिक्षु लामाहरूले सिकाउँछ।